रवि, बालेन, हर्क साम्पाङ, गोपी हमाल है, यो जेन्जीको मागबाट यिनीहरूलाई सरकारमा राखेर अब बाँकी अवधि यिनीहरूले सरकारमा बस्ने, चुनाव नगराउने है। अब 84मा मात्रै चुनाव गर्ने, चुनावमै मात्रै गरेर के नापिने हो र? खै कहिले चाहिँ के नापिएको छ चुनाव गरेर? तपाईँ अर्को एउटा राष्ट्रिय कुरा सुन्नुहोस्।
हजुर।
2007 सालदेखि यता अपवादमा छेत्री प्रधानमन्त्री भएको छ, नभए सबै बाहुन प्रधानमन्त्री भएको छ। त्यही बाहुनको छोरो भाँडा माझ्न गइरहेछ साउदीमा। उसको आफ्नो समुदाय पनि परिवर्तन भएको छैन नि, छ त? ऊ यहाँ त्यही बाहुन ब्राह्मण परिवारकै चाहिँ प्रधानमन्त्री भएको छ, सबै बाहुनहरू यहाँ असनमा भारी बोक्दैछ। यी भारी बोक्ने मान्छे मै हो फेरि हजुर। ऊ यहाँ दलितहरूको भारी बोकेर खाइरहेछ, खै त परिवर्तन? उसको आफ्नो केही सीमित वर्गका, उसकै काली परिवर्तन भए, उसकै साली परिवर्तन भए, उसैले बङ्गला बनायो। नेपालमा एकजना पनि कम्युनिस्ट छैन, एकजना पनि कम्युनिस्ट छैन। सब तस्कर हुन्, सब तस्कर हुन्, सब तस्कर हुन्, यो लेखेर राख्नुहोस् तपाईँ।
सर, यति बेला चाहिँ के न्युज बाहिरिएको छ भन्दाखेरि जेनजी आन्दोलनमा नक्खु जेलबाट भागेर ठमेलमा साथीको हत्या गरेछन् भनेर आएको छ होइन? के हो यो जेनजी आन्दोलनमा त?
हो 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 हो, यो त पहिला पनि गर्यो, पहिला पनि गर्यो। उहाँ एउटाले उहाँ पनौतीतिर गर्यो, एउटाले कता गर्यो, स्वास्नी मार्यो, त्यो गरेको छ।
अनि 3 महिनापछि फेरि रोल्पाबाट पक्राउ परे आकाश, होइन?
हो हो,
अनि के हो यो जेनजी आन्दोलनमा त भागेकाहरूलाई त यो के भइरहेछ?
यो भएको चाहिँ तपाईँको जेन्जीले यो आन्दोलन यसरी यो उग्र रूप लिएला भनेर जेन्जीले आन्दोलन गरेकै थिए।
हजुर।
यस्ता आन्दोलन विदेशमा पनि धेरै भए, तिनै जेन्जी पौरव परेर थुनिराखे पहिला पनि हो
शान्तिपूर्ण आन्दोलन गर्छु नै भनेको थिएँ होइन, तर यत्रो आन्दोलन
होइन। जेन्जीले त 5 बजे छोडेको उनीहरू अघिल्लो दिनमा 5 बजे छोडे हो नि, झुट कुरा बोल्न त भएन नि होइन।
हो हो, तर जेन्जीको नाममा चाहिँ अरू जेन्जीले चाहिँ
त्यो जेन्जीको आन्दोलन 3 बजे हाइज्याक भइसकेको थियो, 3 बजे नै हाइज्याक भइसकेको थियो। त्यहाँबाट उनीहरूले हाम्रो आन्दोलनमा घुसपेट भयो, हामीले छोड्यौँ भने हिँड्या त हो नि।
हो
अनि त्यहाँबाट म पनि जेन्जी, ऊ पनि जेन्जी, ऊ पनि जेन्जी, ऊ पनि जेन्जी भनेर सिंहदरबारमा गएर सुशीला कार्कीलाई दुःख दिएर त भएन नि हजुर। टियुआर खोइ भनेको जेन्जीको खोइ त, एउटा टियुआर त छैन, प्रस्तावित परियोजना त छैन। अझ जेन्जीहरूले त कोहीले 2 करोड खाए, कोहीले के गरे, कोहीले के गरे, कोही मन्त्री भए होइन। यहाँ धेरै खेलोमेलो छ,
खेल्ने बेला धेरै छ है
खेलोमेलो धेरै छ।
होइन? अब यो जेन्जीहरू पनि के भएको क्या सर? अब जुन जेन्जीहरूले बनाएको यो सरकार, सुशीला कार्कीको सरकार होइन, त्यही सुशीला कार्कीलाई चाहिँ यति बेला चाहिँ जेन्जीहरू है नै जे भए पनि आफूले त भनेका छन् नि, जस्तै मिराज ढुङ्गानाले भने, जेन्जीले भने,
जेन्जीले बनाएकै होइन क्या हजुर, जेन्जीले बनाएकै होइन, त्यो मुखले भने मात्रै हो। यसो जाँदा कालो चिया पनि खान दिने हो, टेला बेला गर्ने हो, पठाउने हो।
होइन, त्यही सरकारमा सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा उनीहरूले राखे। अनि अहिले फेरि के भन्दैछन्, सुशीला कार्कीजीले राजीनामा दिनुपर्छ भनेर माग गरिरहेका छन् फेरि यही जेन्जीहरूले।
उनीहरूले राखे होइन, होइन उनीहरूले राखेकै होइन, उनीहरूले राखेकै होइन। तपाईँ थाहा छ, अब अर्कै कुरा भन्नु पर्यो म, सुशीला कार्कीको श्रीमान उहाँ नेपाली काङ्ग्रेसको संस्थापक सदस्य पहिलेदेखि। उहाँले प्लेन हाइज्याक गरेर 30 लाख भारू लुट्नुभयो पेस्तोल देखाएर। उहाँ बस्ने भारतमै हो, यो खेलोमेलो भारतबाट भएको हो, अमेरिकाबाट भएको हो। यहाँ यो जेन्जी भेन्जी जेन्जी त 23 गते नै झिन्जी भइसक्यो हो,
ए
झिन्जी भने सकियो।
होइन, यो माइती घरमा चाहिँ के हो कि तमासा चाहिँ यो जेन्जीहरूको?
यो केही हुँदैन, यसले केही नाप्दैन,
निक्लोस भुसालले के गरिरहेका छन्? अनसन बसिरहेका छन् होइन, त्यो माइती घरमा मजाले सुतिरहेका छन्, सिरक दसटा लगेर, यो के तमासा देखाइरहेछन् यिनीहरूले?
केही नापिँदैन। त्यो यसो यो चाहिँ तपाईँको अब जेन्जीको आन्दोलन फेरि यस्तो हुँदैन जुन हिजो अस्ति भयो,
है, त्यही गर्छु भनिरहेछन् तिनीहरूले, फेरि
सम्भव छैन।
सम्भव छैन। निक्लोस भुसाल, मिराज ढुङ्गाना यिनीहरूले सक्दैनन्।
सक्दैन। उनीहरूसँग पैसा छ। घाँटीमा राष्ट्रिय झन्डा गर्लफ्रेन्ड हो, गर्लफ्रेन्ड हो राष्ट्रिय झन्डा। घाँटीमा राष्ट्रिय झन्डा बोकेर सर्व चदर जलाउन जाने यस्तो जेन्जी हुन्छ?
राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन जाने यस्तो जेन्जी हुन्छ? राष्ट्रिय झन्डा बोकेर शेरबहादुर देउपालाई कुट्न गयो, यस्तो जेन्जी हुन्छ? अब अर्को कुरा, जेन्जी कुन हुन्थ्यो थाहा छ?
हजुर।
सिंहदरबार हामीले जलाएको हो, सर्वोच्च अदालत पनि हामीले जलाएको हो, होइन? नेता पनि हामीले कुटेको हो। हाम्रो अनुसार संविधान बन्नुपर्छ, यो संविधान खारेज हुनुपर्छ भने कोही बोल्यो? अनि के यत्र जेन्जी भने?
होइन
अनि हजुर मलाई मन्त्री देऊ भनेर अनि कापी च्यापेर अनि सिंहदरबार जाने, म मान्दिनँ हजुर।
तपाईँलाई के लाग्छ? होइन, प्रहरीले चाहिँ दमन गरे जस्तो लाग्दैन? हिजो मात्रै आज मात्रै लठी चार्ज गर्यो होइन, निकोलस भुसाललाई चोटपटक लाग्यो होइन, प्रहरीले दमन गरे होइन?
प्रहरीले के दमन गर्यो? होइन, सुन्नु न, सुन्नु, प्रहरीले दमन गर्यो तपाईँ भन्नुहुन्छ नि।
हजुर।
अब न्युखन्दा आउँछ, न्युखन्दा आएपछि उसलाई गोली हान्ने आदेश हुन्छ, होइन? अनि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, जल्नुपर्छ जल्यो। तर जेन्जी भनेको त युवा होला नि, त्यो जेन्जीलाई यति कुरा त थाहा रहन्छ। 16 वर्षमा नागरिकता पाउँछ, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 9 वर्ष भयो। भोट चाहिँ 16 वर्षमा लिन्छ, अनि उमेरदर चाहिँ 25 वर्षमा हुन पाउँछ। जतिखेर भोट हाल्यो उतिखेरदेखि चाहिँ म यो चुनावको प्रतिनिधि उठ्न पाउँछु भनेर त कसैले आवाज निकाल्यो?
छैन।
अनि के जेन्जी भने? पद खाने जेन्जी भने म मान्दिनँ हजुर।
होइन, यिनीहरूलाई चाहिँ के पुगिरहेको छैन क्या?
के नभए के पनि थाहा छैन, अटोमेटिक भएको यो आन्दोलन है। र यो आन्दोलन
अनि एउटा कुरा चाहिँ राम्रो गरिरहेछन् है, किन भन्दाखेरि जुन जेन्जी आन्दोलनमा चाहिँ जतिजनाको गोली खाएर चाहिँ जुन हत्या गरियो नि होइन, हो ती व्यक्तिहरूको आँसु पुस्नको लागि उनीहरूले न्याय पाउनुपर्छ भनेर चाहिँ यति बेला जेन्जीहरूले आन्दोलन गरेको हो नि त।
म के चाहन्छु
तर खोइ त हत्याराहरूलाई त कारवाही भएको छैन।
सुन्नुहुन्छ, मेरो कुरो बुझ्नु न। त्यो जेन्जी भाइ बिचरा खाटमा छटपट्टै राखेको छ
हो
औषधि नपाएर,
हो।
22-23 जना उसै दिनमा मरे, 20,000 पनि पाएको छैन। 15 लाख दिने भनेर घोषणा गर्यो, 15 रुपियाँ नि पाएको छैन। सरी, त्यो जेन्जीको यहाँ कतिजना मान्छे मरे? 76 जना मरे।
76 जना मरे।
76 जना सहित त भयो नि, चोर्न गएको भए नि मऱ्यो, कुट्न गएको भए नि मरे त हो नि, होइन?
हो हो हो।
त्यो शहीद परिवारबाट र घाइते परिवारबाट एक एकजना मन्त्री बनाइदिएको भए म खुसी हुन्थेँ। त्यो भयो कोही भयो? जेन्जीको सरकार 75 वर्षको आमा छन्, बा गए आमा आइन्, केही फरक पर्दैन हजुर।
बा गए आमा आइन्, आमाको पनि त्यही भयो फेरि।
आमा आइन्, आमा खोइ त एकजना मान्छेलाई कारवाही भयो, अनि कारवाही भएन भनेर जेन्जीहरू जान्छन्, भ्रष्टाचार नियन्त्रण गर, होइन, गोली हान्ने आदेश गर्नेलाई त्यो काठमाडौँ जिल्लाको सिडिओ गृह मन्त्रालयलाई लुकाइरहेको छ, ल हेर्नुहोस्, त्यसलाई कारवाही गर्नु पर्दैन?
हो हो।
पर्दैन। खोइ गयो, गोली हान्न आदेश दिनलाई कारवाही गर्नु पर्दैन? त्यो जेन्जीले कहिले बोल्यो?
उसो भए सर होइन, अरू त सबै ठिकै छ, कुलमान घिसिङ पनि ल ठिकै छ, मिल्लान् रे रवि र बालेनसँग होइन, तर यहाँनिर चाहिँ हर्क साम्पाङ अह मिल्ने छाडकाड देखिँदैन क्या सर। हर्क साम्पाङ त आफै होइन कसैले भनेको पनि नटेर्ने, घमण्ड पनि कति हो हर्क साम्पाङको, यिनी चाहिँ मिल्न सम्भव छ भने क्या?
यहाँ नारायण विष्णु थाहा छ है तपाईँलाई? नारायण विष्णु,
हजुर
नारायण विष्णु थाहा छ नि?
हजुर।
तपाईँ हेर्दै जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा, हर्क साम्पाङको पार्टीमा अथवा एबिसी जुनै पार्टीमा पनि राम्रो नराम्रो जहाँ पनि हुन्छ। एउटा आदिवासीको छोराले म प्रधानमन्त्री हुन्छु भन्यो, त्यसमा मेरो गौरव। तर राजनीति गर्नलाई तपाईँको के हुन्छ थाहा छ?
हजुर।
कुटनीति गर्न जान्नुपर्छ, एकदम मर्यादित भाषा बोल्नुपर्छ, राष्ट्रको कुरा गर्नुपर्छ, राष्ट्रियताको कुरा गर्नुपर्छ, संविधानका कुरा गर्नुपर्छ। खालि माटो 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 भनेर चाहिँ के माटो भने? म 33 सालदेखि माटो बोकेर हिँडेँ, 21,000 मान्छेलाई रोजगार लगाएको।
होइन, उहाँले भनेको पनि ठिकै हो, श्रम गर्नुपर्छ भन्नुभएको छ, श्रम गर्नुपर्छ सबैजनाले होइन।
श्रम गर्न तपाईँले उसले सिकाउनुपर्छ त। मेरो बाउले भैँसी पहिल्यैदेखि पालेको, गाई पहिल्यैदेखि पालेको होइन, खेती पहिल्यैदेखि गरेको, उसले सिकाउनुपर्छ श्रम गर्नलाई। मैले खोजेको, म यहाँ संविधान खोजिरहेको छु, अनि श्रम के को श्रम? उसले पाले हो त मेरो बाबुआमालाई, तपाईँको बाबुआमालाई उसले पाले हो। श्रम गर्नु एकदमै राम्रो ल, माटो एकदमै राम्रो ल, राम्रो भयो अरे ल। तर मेरो भनाइ के हो थाहा छ?
हजुर,
उही प्रधानमन्त्री हुने भनेर भनिरहन्छ जहिले नि।
त्यही त भने
प्रधानमन्त्री हुँदा जनताले भोट हाल्नु पर्दैन, दुई तिहाई बहुमतले जित्नु पर्दैन।
अरू पद पनि त छ नि होइन र, प्रधानमन्त्री नै हुनुपर्ने।
तपाईँको यहाँ के भयो थाहा छ? हो यसै भएर ठेट्नाहरूले राजनीति गर्न जान्दैन कि हजुर, ठेट्नाहरूले।
ए
यहाँ बलराम घरती मगरलाई खोइ त राष्ट्रियताको कुरा, संविधानको कुरा खोइ?
ए भने हर्क साम्पाङ ठेट नभए।
यो संविधानले के लेख्छ थाहा छ?
हजुर,
संविधान भने स पनि थाहा रहन्छ, कानुन भनेको क पनि थाहा रहन्छ।
आज सिकाइदिनु पर्यो तपाईँले संविधान के हो त। ल हर्क साम्पाङजी, अब तपाईँले चाहिँ डाक्टर हिरालाल भुजेलसँग चाहिँ तपाईँले चाहिँ अध्ययन गर्न आउनु पर्यो होइन त, संविधान बुझ्नुको लागि।
म किन सिकाउनु? सुन्नुहोस् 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 सुन्नुहोस्, देश के चल्छ भने बुझ्नु पऱ्यो नि त राजनीति गर्ने मान्छेले। सुन्नुहोस्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, यो तिनवटा चिजले देश चल्छ नि।
व्यवस्थापालिका हो।
यो तिनवटा कुरामा एकदम अनुभवी हुनुपर्छ। राजनीतिमा कुटनीतिक हुन्छ, कुटनीतिक गर्न जान्नुपर्दछ, जस्तो प्रचण्डले गर्छन्। प्रचण्ड माहिर मान्छे हुने हेर्नुहोस् ल, 32वटा सिटले सरकारले हल्ला होइन त अस्ति भने।
कुटनीति गर्नमा होइन।
संसदीय व्यवस्थामा जो ठुलो दल हो उसको सरकार उसले आह्वान गर्छ होइन, उसले आह्वान गर्छ, दोस्रो प्रतिपक्षमा बस्छ, अरू सानो दल चाहिँ मिलेर सरकार बनाउँछ। प्रचण्ड त अब 32 सिटले होइन, 32 नम्बर म्याजिक नम्बर भन्दै सरकार चलाए होला, कमी कमजोरी गरे, पैसा कमाए, जग्गा किने होलान्, घर बनाए होलान् होइन। उनले त राम्रो नराम्रो जे पनि संविधान त बनाए नि। आज त्यही 10 वर्ष माओवादीको जनयुद्धले अपशब्द बोलेको भने क्षमा चाहन्छु, दलितका छोराहरू मध्ये 50औँजना सभासद छन्, उसले काम गरेन छुट्टै कुरा हो होइन। समानुपातिकमा हिजोसम्म भाँडा मात्रै गरेको दिदी सभासद भएर कोट लाएर आइन्। हामी त्यति सालदेखि राजनीति गरेको आजसम्म एउटा साइकल छैन हजुर। बिहान खाएर बेलुका के खाने, बेलुका खाएर बिहान के खाने छ हामीलाई। त्यो त हामीले त लडाइँ लडाइँ हो नि।
त्यसो भए सर हर्क साम्पाङ चाहिँ मिल्छ कि मिल्दैन?
को नमिले खैरियत छैन, नमिले खैरियत छैन।
रवि बालेन कुलमा चाहिँ
आफै मात्रै डह्रो भने त हर्क साम्पाङ आफैले चुनाव हार्छ, राईले नै भोट दिँदैन, नदिने भनिन्छ मैले भने है।
एक सिट नै आउँदैन होइन? ए हो।
उनीहरूको त सङ्गठन हुन्छ, हर्क साम्पाङलाई भोट नदिने भन्छ कि जो मान्छे पनि कारबाही गर्दै निकाल्दै गर्नु थाल्यो त्यो राम्रो एउटै छैन है।
ए त्यही त भने के भएको, सबैजना बाहिरको बाहिरी छन् है।
अब मित्र परिवार गर्थ्यो, उसलाई नि कारबाही गर्यो। त्यो एकजना तामाङ भाइ थियो है, होइन, एउटा तामाङ भाइ थियो, उसलाई मिडियामा बोल्न मन लागेको छ, डाक्टर साहब जसरी भए पनि म पनि त बोल्छु, मलाई पनि बोलाइदिनु न मिडिया भनेर मैले बोलाइदिएको।
हो रिदम। ए
यही टेबलमा यही मेचमा बसेर दिएको।
हो, हामीले पनि लिएका छौँ इन्टरभ्यू। हो,
त्यो चाहिँ म चाहिँ ऊ चाहिँ बम हाल्ने डाक्टर चाहिँ
देवराज लामा।
देवराज लामा।
देवराज लामा भन्ने है। अब उहाँ जेलमा गए, उसलाई कारवाही गर्यो।
हजुर।
अब सबैलाई उपसभापतिले अब न राजनीतिक सङ्गठन छ यी मेरो पार्टीमा, हाम्रो कम्युनिस्ट पार्टी नेपालमा मेरो 41 जना केन्द्रीय सदस्य छन्।
ल हेर त।
कृषि नगरेको मान्छेलाई म त्यो सदस्यमै राख्दिनँ होइन, मेरो विधा नै त्यस्तो हो, म जहाँ छु होइन। हामीले पो गरेका छौँ माटोको काम होइन, उसले नगर भने होइन। लाइटमा आउनु छुट्टै कुरा हो हजुर, मिडियामा राखेर मिडियाबाजी गर्नु छुट्टै कुरा हो। तर मैले त अहिलेसम्म तपाईँहरूलाई त थाहा छ नि, थाहा छ नि आफ्नो सम्पत्ति।